ल गाइस, नुहाइयो होइन। अब जसो तसो आज चाहिँ यहाँ बास बसियो, बास दिनुभयो दाइहरू भाइहरूले जे जसो भयो भने होइन। अब चाहिँ लाग्न लाग्यो, मेरो सामान केही छुट्यो कि हेरौँ एकचोटि होइन। हल्का लेट भइसक्यो, अब केही छ कि छैन भन्ने कुरा हो, छैन। केही छुटेछ भने राख्न, केही छुटेछ भने मेरो राखिदिनु होला है। ल अब जाउँ लागौँ। यहाँ अँध्यारो छ एकदम, रातै परे जस्तो हो। चार्ज पहिले चार्ज यहाँ राखिदिउँ यसरी। नेपाल टु केदारनाथ, जय भोलेनाथ, हमको मत बना अनाथ। निस्किने अब। ल गाइस, यो कुन गाउँ रे, मैले भुलेँ। बाउन्या है, बाउन्याको बजारै है यो। ल गाइस, बाउन्यामा चाहिँ यहीँ बसेको थिएँ म। कुन होटल के होटल, मैले राति निद्रा पनि लाग्थ्यो, भोक पनि लाग्थ्यो, केही राम्रोसँग हेर्न सकेन होइन। प्रेम होटेल एन्ड लज होइन, गोदावरी गाउँपालिका हो कि के हो होइन, मैले यो खासै बुझ्न सकिनँ। 2 बाउन्या कैलाली हेर्न सक्नुहुन्छ होइन। अब चाहिँ म एकछिनमा निस्किनु पर्ला जस्तो छ। बाउन्याबाट मसुरियाको यात्रातिर है, मसुरियाबाट अझ कति किलोमिटर छ के छ हेर्नुपर्छ, त्यो चाहिँ थाहा भएन। अझ छ टन्नै थुप्रै छ, हामी थुप्रै छ। अब कुन बाटो जाने के बाटो जाने हेर्नुपर्छ, अझ म्याप हेर्दै अनि त्यसपछि जानुपर्छ होइन। यसमा बाघ लाग्छ गरे गाइस यो जङ्गलमा। अहिले त मान्छे छ, अघि त्यहाँ सुनसान थियो होइन। बाघ लाग्छ दा यतातिर। अघि त्यहाँ बाख्रा चढाइरहेको थिएँ गोठालोहरूले, भनिरहेको थिएँ बाबु राम्रोसँग जानु है भनेर। ल हस् हुन्छ, राम्रैसँग जाने हो भनेर भनेको। बाघ लाग्छ अरे, बाघ, टाइगर। ल गाइस, सुखड बजार आयो। सुखड बजार त होला यो होइन, सुखड बजार। सुखड बजार चाहिँ आइपुग्यो अहिले होइन। अब यहाँदेखि अब कति किलोमिटर छ त घोडाघोडी ताल, मैले चाहिँ मोबाइलै हेर्नुपर्ने अवस्था आयो। घोडाघोडी ताल कति किलोमिटर छ। म चाहिँ फर्स्ट टाइम हो, फर्स्ट टाइम हो साइकल पनि, अनि धेरै सब्सक्राइबर पनि छैन, फर्स्ट टाइम हो।
कति छ?
एउटा 300 कति पुगेको थियो, त्यो मेरो ब्लग भयो हिजो अस्ति नै भयो। अनि अहिले चाहिँ यो नयाँ स्टार्ट गरेको, हिजो बसेर सब नयाँ बनाएको।
आज नयाँ
हजुर
ब्लग रेकर्ड भइरहेछ,
भइरहेको छ, स्टार्ट छ।
स्टार्ट छ।
हजुर, यात्रीलाई के कस्तो सुविधा छ, कस्तो के छ, साइकल लिन पाइन्छ लिन पाइँदैन, आफूले हेरिदिनुहुन्छ कि?
साइकल अहिले चाहिँ तलै राख्नु, तपाईँ चाहिँ घुमेर सर घोडाघोडी देखाएर आउनुहोस्।
हजुर ल हस् हुन्छ, ल हस् धन्यवाद।
त्यो साइकलमा
ल गाइस, उहाँले चाहिँ अब यात्री हो कि कस्तो हो, म नेपाल टु केदारनाथ भने उहाँले चाहिँ अहिले मसँग के कस्तो सुविधा छ भने उहाँले चाहिँ मसँग लिनु भएन टिकटहरू। अब साइकल चाहिँ यहीँ रहनिदिनुहोस् भन्नुभयो। ल ठिकै छ धन्यवाद भने निक्ले नमस्ते गरेर हेर्न सक्नुहुन्छ। हुन्छ धन्यवाद।
कामना। जय जय।
मलाई भनेको मसँग पैसा पनि छैन, यस्तो यस्तो छ यस्तो यस्तो भनेको उहाँले चाहिँ बुझ्नुभयो, यात्रा सफल होस् राम्रो होस् भनेर चाहिँ आशीर्वाद दिनुभयो। अनि मैले आशिष पनि लिएँ। जति घुमे नि सकिँदैन अरे यो घोडाघोडी ताल भनेर चाहिँ भन्नुहुन्छ। तपाईँले घोडाघोडी ताल त कति घुम्नु, कहाँसम्म घुम्नु, भ्याइ नसकिनु छ। हेर्नु है, ल गाइस होइन, घोडाघोडी तालमा यो घोडा गरे त्यो घोडी गरे होइन। घोडाघोडी तालमा घोडाघोडीसँग चाहिँ मैले भिडियो पनि बनाएँ, फोटो नि खिचेँ, ताल नि घुमेँ होइन। हरेक किसिमको रहेछ यहाँ, धेरै किसिम किसिमको तरिकाले बनेको रहेछ होइन। ल त घोडाघोडी ताललाई ए बबाल छ, बबाल भ्यू, के बबाल हेर्न सक्नुहुन्छ। न्यू हाउस बन्दैछ, अब के के हुन्छ के गराउँछ यसमा त्यो पनि थाहा भएन मलाई चाहिँ। अहिले यो घुम्दा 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 घुम्दामा पिसाब लागिसक्यो, तर यो घुमेर नै नसकिने भयो होइन। पिसाबले डह्रो पेल्न लाग्यो, त्यस्तै गर्मी छ, त्यस्तै ऊ छ, सिँढीहरू टक्कै के हो घोडाघोडी तालमा के डराउँछ क्या, के हो डरा जस्तो भयो त, चिसो मुटु भयो, च्यास मुटुमा के भयो। हेरिस्यो हेरिस्यो ताल, घोडाघोडी ताल के ल हुन्छ त, ल बिल्कुल हेर्नु होला है, बिल्कुल बिल्कुल घोडाघोडी ताल टक्क घुम्नु होला। मैले कति हो कहाँसम्म घुम्ने हो, कुनै टुङ्गो छैन। ए गर्मी नै यति बढिसकेको छ, पसिना हेर्नु त, गालाहरू पनि कुप्चेर चुप्प हुन त कहिले पो मोटा थियो र कहिले पो वा थियो र, जहिले पनि यस्तै छ। एउटा सिसिटिभीले अर्को सिसिटिभीलाई खिचिदिउँ न, के हो र, सिसिटिभी त होइन क्यामेरा। कस्तो छ यहाँ, के हो यो? ओइ खस्न त खसिन्न, तगडै रहेछ, खसिन्छ कि भने कस्तो देखेछ मलाई अहिले। शौचालयमा चाबी ला, घोडाघोडी ताल आइयो, चप्पली खुट्टी, वाह भाइ वाह, कति हो के हो यो, खनेर बनाएको हो कि के हो यो? पहिलोचोटि आइयो है घोडाघोडी पनि। घोडाघोडी ताल, घोडाघोडी ताल, माफिन्ता फ्रुट्स भने जस्तै घोडाघोडी ताल। हेर्नु यहाँ यस्तो सजायो, यस्तो एउटा एउटा लगेर टक्क बिस्तारामा पानका पत्ता राखेर पानकै पत्तामा पानकै पत्तामा टक्क घुम्नलाई आउन सक्नुहुन्छ, दामी छ न। फोटोसोटो सुट गर्नलाई यतातिर के हो, के घर हो, कस्तो घर हो, सुट गर्न दिन्छ दिँदैन, दामी छ घोडाघोडी ताल। यो होटलै होला पक्कै होइन, अब जान चाहिँ दिनुहुन्छ हुँदैन, अब केही थाहा भएन मलाई। मैले चाहिँ यो पुरै हाल्ने कुरा भएन, जहाँ जहाँ चाहिँ राम्रो हुन्छ त्यसैको क्लिपहरू काटेर, किनभने धेरै लामो भइहाल्छ भिडियोहरू, सकिँदैन। टक्क कस्तो दामी रहेछ। ए बाबा कहाँ हो कता हो, कति घुम्नु, विदाउट मनी आएको, पैसा सैसा छैन, टिका सिका लगाए पण्डितले आश गरेको थियो दिन्छ कि भनेर, पण्डितभन्दा म चण्डाल, चोरमा चण्डाल भने जस्तै खेल्न लाग्यो त के गर्ने हो अब, त्यस्तै कोही खेल्नलाई यसरी टक्क बस्ने, अब यसरी खेल्ने, यो पनि फ्रीमा त होला खेल्ने। खेलाउँ मजाले खेलाउँ एक्लै, कोही छैन है धकाल दिनलाई, कोही छैन। ल गएँ म एक्लै त, कसले हल्लाइदिनु र कसले धकालिदिनु र खेल्नु।
एक्लै हल्लाउनलाई त अब त्यही हो, अब बुझ्नु, म बुझाउन चाहन्न। यहाँ चाहिँ फोटो खिचिराख्नु भएको छ। अनि यो कति छ घुम्न सकिन्छ अहिले?
खै बाबु, हामीलाई पनि थाहा भएन।
के यति
यति नै हो कि यहाँ माथि घुम्नुपर्छ कि यो साइडबाटै होला बाटो।
थाहा छैन है।
थाहा छैन, हामी पनि घुम्न आएको।
यो त बस्नै छ अरे, घुमेर सकिँदैन भन्छन् के अरे।
त्यही त नि।
यति नै हो, धेरै छैन घुम्न।
ऊ त्यो माथि बाटो होला कि, त्यो साइडबाटै त्यो साइड आउने।
यो ताल के तालै हो है, पानी सुक्दैन।
पुरै ताल, घोडाघोडी ताल। मान्छे छैनन् कि यहाँ अहिले, बिहानै गयो नि। के गर्ने, खेलेर जाउँला भनेको, खेलेर जाउँला भनेको।
हजुर, यो शनिबार चाहिँ हुन्छ होला, शनिबार आइतबार
पछि दिनमा त आउँछन्, अहिले बिहानै आयौँ हामी, त्यो भएर।
बिहानै भएर हो।
बिहानै भएर।
दिनमा कहाँ यस्तो गर्मी छ, आउँदैन होला आजभोलि मान्छे।
ए अब खेल्ने रहर भयो त, जति गर्मी भए पनि।
हुन त हो,
कुनै नयाँ सालमा त कति धेरै
आउनु।
आइहाल्छन् मान्छेले, हामी बिहानै भयो।
ल त हस् हुन्छ है दिदी, लाग्यो। अब कता जानु यहाँ त केही थाहै छैन।
त्यही त नि, हामीलाई पनि त्यस्तै।
कहाँदेखि आउनुभयो दाइ हजुर?
म नेपालगञ्ज।
नेपालगञ्जदेखि?
ए हो।
हजुर,
कहिले आएको यता? आजै हो?
आज होइन 4 दिन भइसक्यो, मतलब 4 दिन, 3 दिन पुरा कम्प्लिट, आज चौथोमा लाग्यो।
यस्तै घुम्न।
म केदारनाथ जान लागेको, केदारनाथ
केमा?
साइकलमा।
ए अघि नै उताबाट आउनु
साइकलमा अघि आउँदै हुनुहुन्थ्यो तपाईँ हो?
हजुर।
ए त्यो त देखिरहेको थियौँ।
हो। हाम्रो त लम्की हो बाबु हजुर।
लम्की हो?
लम्की हो, लम्कीदेखि यस्तो पूजा गर्न आएको।
ए लम्की,
लम्की।
म लम्की भएर आएको अघि।
त्यही त नि।
कति किलोमिटर छ अरे यहाँबाट अब?
कति छ फेरि हामी त खै भुलिगयो, थाहा भएन, थाहा भएन।
ए
घर कहाँ नि बाबु?
मेरो राप्ती सोनारी वडा नम्बर 6।
ए अनि साइकल यात्रै?
हजुर
केदारनाथ जाने साइकलमै?
हजुर।
ठिक छ ठिक छ।
एक्लै बाबु डर लाग्दैन?
डर लाग्छ।
अनि एक्लै कि त एउटा साथी हुनुपर्ने होइन, साथी भयो भने सजिलो हुन्छ र एक्लै विश्वास हुँदैन कसले के गर्छन् के।
साथी एक्लै हो, साथी त हुनु, कोहीले के गर्छ,
अनि साथी बनाउनु पर्छ।
साथी हुनु पर्थ्यो, तर एक्लै आइयो, तर एक्लै नआउनु पर्थ्यो, गाह्रो हुन्थ्यो, गाह्रो गाह्रो हुन्छ।
त्यही त नि। अनि गाह्रो हुन्छ त। त्यही त नि, एक्लै दुइटा हुनुपर्छ साथी।
साथी त दुइटा हुनुपर्छ, के गर्नु।
त्यही त नि, त्यही त नि, के गर्नु।
ल त है, अब घोडाघोडी पनि घुम्यो होइन। ल हस् हुन्छ त है, लागेँ। ल हस्, नमस्ते।
ल हाम्रो उहाँ के अरे केदारनाथ गएर भगवान्सँग हाम्रो पनि प्रार्थना मागेर दिनु है गएपछि है।
ल हस्, ल ल हस् हस्, ल हस् हुन्छ।
ल मनदेखि सोचेको छु है।
ल म यहाँ चाहिँ मैले अघि नै होइन टिकट काट्नुपर्छ कि पर्दैन, के हो कस्तो हो भनेर सोधेको थिएँ नै, जानुहोस् घुम्नुहोस् मजाले भनेर भन्नुभयो। अहिले पनि केदारनाथ गएपछि हाम्रो लागि मनदेखि नै सोचेछु भन्नुहुन्थ्यो, मागिदिनु है, ल मागिदिउँला भनेको। ल त हुन्छ गाइस। गाइस कैलाली घोडाघोडी तालबाट लागियो, अब कहाँको लागि कताको लागि हुन्छ अब यसो म्याप हेर्नुपर्छ। अगाडि खानासाना खाएर आराम गरेर सुतेर एकछिन भिडियो सिडियो एडिट गरेर त्यसपछि मजाले हजुरहरूसँग जोडिन्छु फेरि। ल